सर हामी कहाँ जाँदै रे आज?
कालिन्चोक बेलुका।
हो
चना रोटी सबै पकाएर ठिक्क पार्छ, खान बस्छ।
मम यता गाइस
बाई, शुभयात्रा, राम्रोसँग जानु, फोन गर्नु
स्योर।
है।
Say hi to Kalinchowk from my side है।
सर हामी कहाँ आइपुग्यो सर?
हामी केराघारी खावाभन्दा तल
ए हामी जाँदै चाहिँ कता छौँ रे?
काभ्रेपुरमा हामी जाँदैछौँ कालिन्चोक भगवती।
ए हामी चाहिँ कहाँ को को हिँडिरहेको छौँ आज?
ए कान्छो पुत्र।
हामी चाहिँ लोकल माछा हन्टिङमा छौँ अहिले, बाउ छोरा। अब के हुन्छ हेरौँ।
ल रेडिमेड कहाँ छ?
रेडमेड सबै बाहिर झोलाएकै छ।
त्यो झोलालाई खानु पायो क्या? त्यही माछा हो।
हो।
ए आउनु।
अलरेडी छ यहीँ खाना माछा पाकिरहेछ।
सर हामी के खाइरहेछौँ रे?
खाना खाइरहेछौँ, दाल भात तरकारी अचार।
यो माछाको चाहिँ के भन्दाखेरि होइन, यो एउटै साइजको हुँदैन क्या, थरी थरीको साइजको हुन्छ क्या। यहाँ चाहिँ ठुल्ठुलो चाहिँ उ गर्नु अरे ल अन्डा पनि रहेछ, अन्डा सर, अन्डा पनि रहेछ सर। ठिक हो, अन्डामा नि अब
अन्डा
यत्रो सानोमै अन्डा हुँदो रहेछ सर। टाउनमा
अनि यो माछा खै अरूज्यूले देखाइदियो न, अरूज्यूले देखाइदियो।
हड्डी सड्डी पनि केलाउनु नपर्ने है सर।
अरूज्यू घरमा त छैन होला।
मिठै छ, अलि रातो छ, मिठो छ। सर यो ठाउँको नाम के हो अरे?
बलेफी
बलेबी बल्फी।
बलेफी सिन्धुपाल्चोक जिल्ला बलेफी गाउँपालिका।
Niranjan investigation, Niranjan investigation pass out. This place is amazing. अहिलेसम्म ड्याडी र म मात्रै हिँडेको चाहिँ फर्स्ट टाइम हो घुम्नलाई। र हेरौँ अब यसै छ, भर्खर स्टार्ट भएको छ। तर अब साथीहरूसँग आयो भने चाहिँ कहाँ कहाँ आइपुगिन्छ थाहा छैन, पुग्छ। अहिले चाहिँ हामी अब कपिलेश्वर महादेवमा छौँ। हाइवे चाहिँ त्यो भयो, अनि अफ the road यहाँबाट खोला पनि राम्रो देखिरहेको रहेछ। दोभान होइन, दोभान शिवजीको रमाइलो ठाउँ रहेछ। यस्तो सर त्यो कुन बजार हो? उ त्यो पारीको मुढे बजार त उता पर्छ होला कुनै बजार। सुन्तला
ए यहाँ छाम त त्यहाँ पछाडि यहाँ
ए त्यही भएर त भएछ।
कस्तो भिजाएको पानी पोखेर
यसो हेरेको सर होइन, अनि टाढामा हेर्दा चौर जस्तो लाग्यो त्यो।
सबैभन्दा धेरै जलविद्युत आयो यहीँ छ नि त दोलखामा।
ए
खिम्ती, तामाकोसी होइन।
सर, तपाईँले एक्कासी कालिम्पोङ किन जानु होला? मैले त त्यही दिन बिहान कुरा गर्नुभयो नि त सर।
मन्दिर दर्शन गर्नलाई।
मान्छेलाई सर एउटै ठाउँमा बस्नै गाह्रो हुने क्या।
सबैभन्दा प्यारो त घरै हो, बुझिस्? जतिखेर पनि घरै बस्नु मन लाग्ने। दोस्रो भने चाहिँ यसो हिँडौँ भने चाहिँ।
घरै बस्न मन लाग्ने कि सर फर्केर चाहिँ घर जानु मन लाग्ने? जहाँ गए पनि फर्केर चाहिँ घर जानु मन लाग्ने होइन? कस्तो मजा आउने कि सर घाममा सुन्तला चाहिँ है।
खा ल। मैले भात पनि खाएँ, तैँले खाना पनि खाइस्।
म हिँडेर भात चाहिँ
भरे हामी के खाने त? रोटी पकायो भने
म त अझ बसमा गएँ कहीँ गयो भने त सर होइन, म केही खाँदै खाँदैन क्या।
त्यसरी चाहिँ हुन्छ त।
म राति भयो, राति ट्राभल गर्दा सुदूरपश्चिम जाँदाखेरि होइन बसमा म केही खाँदै खाँदैन। खाना नि दुइटा खाना दुईजना अब धेरै जस्तो एलिस र म जाने हो होइन, दुइटा खाना मगायो भने दुइटा धेरै हुन्छ होइन, अनि एउटा खाना मगाउने पहिला त्यो खान्छ अनि खाना थपिदिनु लाउने होइन, अनि म खाने क्या। दुवैजना धेरै नखाने। हामी चाहिँ आज दोलखामै बस्नुभयो, सर चाहिँ त्यही हुनुहुन्छ। अहिले चाहिँ दोलखा भीमसेन मन्दिरमा छौँ, हेर्नु होला। धन्यवाद, कन्टिन्यू गरौँला। सर अहिले हामी कहाँ छौँ?
अहिले हामी दोलखा भीमसेन मन्दिर।
राम नाम भजले राम नाम सुख धाम, भजले राम नाम सुख धाम, भजले राम नाम सुख धाम। तेरा पूरन हो सब काम, तेरा पूरन हो सब काम, भजले राम नाम सुख धाम, भजले राम नाम सुख धाम।
अब हामी चाहिँ त्रिपुरा सुन्दरी
हामीले खायो
पछाडि छ, सेतो देखिन्छ। रेडी म चाहिँ अब फोटो वाक होइन सर, हामी फोटो वाकमा हिँड्दा होइन सर। अब गजब रहेछ है, तुवालो लगाएर खासै राम्रो नदेखाएर चाहिँ हिमाल होइन, उताको भ्यू गजहरू राम्रो देखिरहेको रहेछ। यता चाहिँ अब सर आउँदै हुनुहुन्छ, हाम्रो पारी पारी गाउँहरू पनि देखिरहेको छ। अब त्यो ठाउँको नाम चाहिँ मलाई थाहा भएन होइन, तर राम्रो रहेछ यो पार्क, पार्क जस्तो बनाएर रहेछ।
कुन त्यो नदी, के नदी हो?
त्यही हो सर, तामाकोसी।
ए तामाकोसी।
हामी त्यताबाट सर सिन्धुली निस्केर गएको है, कहाँ हो कहाँ हो तल छ। तपाईँहरू चाहिँ होइन कालिन्चोक आउनु हुँदा आउँदैछ भने चरीकोट बजार, पुरानो बजारमा बस्यो भने चाहिँ धेरै कुरा घुम्ने ठाउँ छ होइन। अब मेन बजारमा बस्यो भने चाहिँ खासै घुम्ने ठाउँ छैन। त्रिपुरा सुन्दरी, अब दोलखा भीमसेन होइन, अनि यहाँबाट उता भ्यू बबाल देखिँदो रहेछ। अनि त्यही हो, कुरीमा बस्नु, कुरी होइन यसमाथिको बस्ने ठाउँमा बस्नुभन्दा यहाँ बस्नुभयो भने चाहिँ तपाईँहरूले राम्रो क्वालिटी टाइम स्पेन्ड गर्न पाउनुहुन्छ होइन। दोलखा भीमसेनको दर्शन गरियो होइन सर। आज चाहिँ अब पुरै भित्रै गएर आनन्दले गर्न पाइयो, खुसी लाग्यो। अब हामी यहाँबाट सर कालिन्चोकलाई लाग्छौँ होइन त?
चिया खाएर
चिया
चिया पकाउँछ खाएर।
म चाहिँ केही खान्न सर, चिया मात्रै हो होइन। ठिकै छ, तर हिउँ पर्ला जस्तो छ सर, गाह्रो हुन्छ जस्तो छ, के हुन्छ हेरौँ। हिउँ चाहिँ नपरोस् जस्तो भइरहेछ, किनभने चाहिँ जाडो चिसो पनि धेरै हुन्छ, अनि बाइक साइक चिप्लिने यताउता होइन। तर पर्नु चाहिँ पर्ने हो, योपालि परेको छैन। त्यसले रिचार्ज हुन्छ मूलहरू, पानी मूलहरूमा पानी रिचार्ज हुन्छ, एकदम राम्रो हो त्यो चाहिँ। तर अब आज के हुन्छ हेरौँ। See you guys soon. दाइ यो आज भएको छ नि, यो चाहिँ के को हो खासै, के को पूजा?
त्यो मादक परेको।
ए यहाँनिर चाहिँ यो महिनाभरि नै हुन्छ हो?
अँ।
ए ल दाइ, तपाईँकोमा बसेर खुसी लाग्यो है।
हस्।
यस्तै छ, यस्तै छ। ड्याडी आउँदै हुनुहुन्छ, बाइक लिन जानु भएको छ। अब हामी यहाँबाट कालिन्चोक लाग्छौँ। See you after few minutes. हामी चाहिँ आइपुग्यो केबल कार। केबल कारमा जाने निर्णय भयो। ड्याडीलाई अलिक चिसोले हान्यो अरे। ठिकै छ, अब हामी सिधै दर्शन गर्न जाँदैछौँ। अनि अब टिकट कति टाइम लाग्छ हेरौँ।
अब म चाहिँ हिँडेर जाने भए सर चाहिँ केबल कार जाने हुनुभयो होइन, मलाई चाहिँ हिँड्ने मन छ, त्यही भएर फर्केर आज कति बज्छ हेरौँ। चिसो चिसो छ ठाउँ। Let's see. पखाए। ल भाइ, तिम्रो नाम के हो भन त?
मेरो नाम बबी सिमखडा हो।
अनि कहाँ बस्छु?
म काठमाडौँमा बस्छु अहिले चाहिँ।
अनि हामी दुईजनाले एकअर्कालाई कसरी चिन्यौ?
हामीले अघि यहाँ माथि चढ्दा चढ्दै चिनेको।
अनि भाइ कति क्लास अरे?
म अहिले 7 क्लास।
ल ठिक छ, भाइको पनि मेरो राम्रो मेमोरी भएको छ। यो पछाडिको हिमालको नाम के हो थाहा छ तिमीलाई?
यो पछाडि गोरे शङ्कर होला,
गौरी शङ्कर। ल ठिक छ, it's okay.
गौरी शङ्कर के हो?
Gauri Shankar range होला सायद, अब कुन चाहिँ हो थाहा छैन। Let's see है त। र हाम्रो ग्रुपमा चाहिँ अर्को भाइ पनि जम्मा भएको छ होइन त भाइ?
हो नि, भन नाम भन्दै।
उसको नाम के हो?
Prasanna, Prasanna Simkhada.
Prasanna Simkhada.
Yes,
How are you feeling, my?
I am feeling scared and excited.
Why are you feeling scared?
Like I am seeing that from the up here.
A तिम्रो यो पहिलोचोटि हो?
Yes, I'm seeing this.
Am I the only one who is speaking in Nepali or you like to speak in English?
Now my mom told me to speaking English everywhere so I can practice after I become big, and it will be easy if I go to another country.
So good. Okay, you want to go another country. Look at your mindset.
No, it will be easy if I go to.
There is always a mindset what affects you, you know.
Yeah.
भाइलाई के भन्नु छ?
खासै केही भन्नु छैन।
छैन।
Chill.
चिन्नु भयो भाइ चाहिँ।
Rock, chill. Rocks.
हाम्रो यतापट्टि चाहिँ फेरि कस्तो भ्यू छ।
यतापट्टि फेरि रक।
कसरी दिदी?
यस्तो गरे कस्तो हुन्छ हेर्नु है।
ल ल ठिक छ, लाउनु लाउनु लाउनु, खिचिसकेँ मैले।
ए
ल उहाँ चाहिँ भाइको मम्मी।
तिनजना
मेरो नि खिचिदिनु न दाइ एउटा, एकछिन हट्नु त।
ल
उही थ्री फर्स्ट।
मेरो नि फर्स्टमा राख्नु न।
ल
दादा एउटा गगल्स तिमी देऊ त, त्यो पर्सनलाई देऊ न।
चार्जै सकेछ अलि, एयरड्रप दिनु न एउटा।
त्यही त तिमीहरू दुईजना खिच।
पन्जाबै यता।
ल आऊ त सर,
भाइ
अघि दादाको चस्मा खै भाइलाई दिनु न।
पर्सन एकछिन एकछिन एकछिन
ल, you want to wet glass?
तिनजना खिच्यौँ कि एकचोटि। ल लग लग पर्सन, राम्रो देखिएछ। यिनीहरूले ल्याउनै बिर्सेछ। ल।
ल रेकर्डै गर्नु बिर्सेछु भाइ।
खुर्पी लगाएर तिर्जना दिने।
भाइ हामी आउँदा एक्लै थियौँ, अहिले कतिजना छौँ?
तिनजना।
र कोही आयो भने के गर्ने हामी? खै भाइ?
नकआउट। Mike Tyson.
ल भाइ घन्टी बजाउ ल।
Jinder Mahal. कुन मान्छे?
सर बाउ छोरा किन छुट्टेको रिजन चाहिँ यहाँ माथि देख्नुहुन्छ, यो सबै लाइन हो, यस्तै छ सिस्टम। अब बाउ अलिक बुढा भयो नि त, तर कालिन्चोक चाहिँ दोस्रोचोटि आउँदा पनि रमाइलो लाग्यो भाइलाई। अब त्यही जर्नी हो, तर चाहिँ यस्तै हो। यहाँनिर चाहिँ पहिला हामी यतापट्टि बसेको थियो, ड्याडीले चाहिँ आज नबस्ने भन्नुभयो होइन, सायद हामी जान्छौँ होला अब नेक्स्ट टाइम कोसँग हेर्छ होइन दोलखा, त्यही हिसाबले आज गरौँला। अब यो ठाउँको लोकेसन त केही भन्नु पर्दैन, सबैलाई थाहा छँदैछ, एउटै गाडीमा हिँड्छ। त्यही भएर मैले लोकेसनहरू चाहिँ अब दुर्गम ठाउँको मात्रै देखाउन थालेँ क्या, किन भन्दाखेरि चाहिँ अब त्यो गइरहेको ठाउँको जहाँ पनि भेटाइन्छ। त्यसरी म त बाइकमा आएको, अनि प्लस मैले म भएको भए चाहिँ अब चाहिँ रुट चाहिँ के बनाउँथेँ भन्दाखेरि ट्याक्क काठमाडौँबाट निस्किने, काठमाडौँबाटै हो होइन, काठमाडौँबाट दोलखा तल भीमसेन मन्दिर, त्यहाँनिर आएर बस्ने। त्यहाँनिर लोकल अब त्यहाँनिर दुईवटा मन्दिर, ठुल्ठुलो मन्दिर होइन, त्यो हेर्ने। त्यहाँनिर आनन्दले उतापट्टिको आकाश सबै देखिन्छ अनि उता हिमालहरू देखिन्छ। चिसो नि त्यताभन्दा कम हुन्छ र धपेडी नै हुँदैन, रेस्ट पुग्छ। अनि आज यहाँसम्म आउने, अनि यहाँ आएर चाहिँ अब यहाँ आएर म चाहिँ सिधै तल झर्दैछु। ड्याडीले चाहिँ आज यो चिसो ठाउँमा नबस्ने, मलाई अलिक गाह्रो भयो भनेर भन्नुभयो। अब म भइदिए भए चाहिँ, म ग्रुपसँग आएको भए चाहिँ ऊ यतापट्टि छ। यो चाहिँ अब यहाँनिर होइन, यहाँ चाहिँ अब मान्छे धेरै छन् होइन, अब झाङझुङ हुन्छ, अब केही देखिँदैन भ्यू, त्यहीँनिर वरिपरि बस्नुपर्छ होइन। अब म भइदिए चाहिँ आज चाहिँ त्यही केबल कारकै माथि दिलदिलबाट यता आउने ठाउँ छ क्या, यता यहाँनिरको ठ्याक्क साइडमा चाहिँ होटेल छ। त्यो होटेलहरूमा चाहिँ अब त्यस्तो तपाईँहरूले भनेको जस्तो फेसिलिटी हुँदैन, तर बिहानको सनराइज र बेलुकाको राइट हिमालयन रिजनमा सनसेट चाहिँ बबाल देखिन्छ क्या। त्यही भएर चाहिँ म भइदिए चाहिँ त्यताबाट आउँथेँ। त्यही हो, अरू अहिले त सेयर गर्नुपर्ने कुरा केही छैन। पार्ट चाहिँ हेर्नुभयो भने सायद तपाईँहरूले अर्कोपालि आउँदाखेरि होइन रस गरेर आउनु हुँदैन होला, किनभने घुम्न हिँडेपछि अब घुम्न हिँड्नुपर्छ। ड्याडलाई पनि मैले त्यही भएर नि एक्लै छोडेको क्या, अहिलेको केबल कार नकुर्नुको रिजन त्यही हो। मेरो अलिकति फरक छ दृष्टिकोण। एक्लै अघि नै एक्लै हिँड्दा अब कति कुरा अब्जर्भ गरेँ, ड्याडीसँग हिँड्यो भने अब ड्याडीलाई कुर्नुपर्ने एउटा प्रेसर भइरहन्छ। त्यस्तै हो। ल यहाँबाट देखिँदो रहेछ, बिस्तारै हिँड्ने। यहाँनिर छ ल त्यो होटेलहरू चाहिँ बबाल देखिन्छ त्यहाँबाट भ्यू चाहिँ गजब। हामी हिउँ परेको बेला आएको थियो लास्ट टाइम चाहिँ। अब यस्तै हो, बाँकी चाहिँ अब कन्टिन्यू हुँदैछ स्टोरी, के हुन्छ हेरौँ। दाइको नाम के रे दाइ?
मेरो गङ्गाराम शाह हो,
अब हाम्रो ओह्रालो ओर्लिँदाखेरि चाहिँ हाम्रो गङ्गाराम दाइलाई भेट भएको छ।
म मोरङबाट।
मोरङबाट खुसी आयो दाइ है।
अवश्य भेट्दा पनि खुसी लाग्यो, दुईजना गफ गर्दै आयौँ।
हाम्रो दुवैजना बाइक एक्सिडेन्टमा परेको रहेछौँ, दुवैजनाको राइट ह्यान्डै भएको रहेछ।
पीडित हामी राइट ह्यान्डै भएको रहेछ होइन।
अब यस्तै हो दाइ है, मोरङ आयो भने दाइलाई सम्झिन्छु।
हुन्छ, सम्झिनु विराट चोकमा आएर गङ्गाराम भनेर भन्नुभयो भने सबैले प्रायः सबैलाई चिनिदिन्छ। तपाईँलाई सफारीलाई सोध्नु भने पुरा आइन्छ घरसम्म।
अनि कुरा यस्तो भयो, हामी माथिबाटै ओर्लेर आएको सँगै होइन।
रमाइलो भयो, सानो बाटोमा हिँडे पनि तिता मिठा गफहरू यस्तै हुन् होइन।
र दाइ अब आजबाट यहाँबाट दाइ यहाँबाट चाहिँ चिरी जानुहुन्छ अरे, हामी चाहिँ छुट्टिन्छ।
आज हामी चिरी निस्किने।
जस छोटो यात्रा भए पनि हाम्रो रमाइलो खुसी लाग्यो।
हाम्रो भाइरल दिदी, छुर्पी बेच्ने दिदी।
ल यहाँ भाइलाई फेरि भेट भएको छ है, I'm back भन्ने हो नि त, खै त।
I am back.
ल हेर भाइ, अब हाम्रो चाहिँ नयाँ साथी थपिनु भएको छ है हाम्रो गङ्गाराम दाइ।
अर्को नयाँ साथी हाम्रो।
के छ भाइ, सोध्नु केही मन छ? उहाँ चाहिँ मोरङको।
मोरङको।
तिमी कहाँको?
म त धादिङको।
धादिङको। ए यतैको रहेछौ त तिमी, हामी त पुरै मोरङको पूर्व।
पूर्व।
ऊ चाहिँ भाइको भाइ।
ए सानो भाइ दुईजना मात्रै आयो हो?
होइन मम्मीहरू ऊ मम्मी उहाँ पुगिसक्नु भएको छ।
ए मम्मीहरू हुन्छ? ए अगाडि
हिल लाएर हिलवाला जुत्ता लगाइरहनु भएको छ।
गाह्रो हुन्छ।
अलिक गाह्रै छ।
कति दिनको लागि आउनुभएको है तपाईँ यहाँ?
म तिमीहरूमा एउटै दिन हुन लागिसक्यो।
आज जाने हो?
एउटै दिन आयो।
आज हामी बिचतिर बस्छौँ होला भाइ, किनभने अब बाइकमा हो, ड्याडीले चलाउनुपर्छ, मैले अहिले चलाउनु मिल्दैन।
ए अनि
अनि त्यही भएर बिच मेरो हात अलिक ठिक छैन क्या भाइ।
त्यस्तो चाहिँ किन नि? ए
भाइहरू अनि खै त भाइ, where is your Instagram ID?
Oh, my Instagram ID, okay, I will give you.
Do you have Instagram?
Yeah. I
भाइहरू चाहिँ फेरि खतरा इङ्ग्लिस बोल्नु, उसलाई चाहिँ म्यामैले इङ्ग्लिस बोल्नु भनेको छ अरे क्या।
खतरा इङ्ग्लिस ए।
नभए चाहिँ नभए उसलाई नेपाली बोलेर उसलाई डेभलपै हुँदैन अरे। त्यस्तै छ होइन भाइ। भाइको पनि फेरि आइफोन, भाइ पनि फोटोग्राफी गर्छ, iPhone photography.
दाइ 7%, 7% रहेछ यार दाइ, एकछिन।
Do you need charge from my mobile if we can do your drop?
No, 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 no.
Okay then.
अहिले छोडिदियो।
अब चाहिँ हामी निस्क्यौँ होइन त सर? अब दुवैजना जाँड भयो, हामी यहाँ नबस्ने भयौँ, खाना खायौँ होइन। खाना चाहिँ अब खासै
यहाँ चाहिँ धुलो धुवाको प्रदूषण धेरै, खाना पनि पिरिक पिरिक आउने के।
हो।
तरकारी सबैमा त्यही भएर बत्ती माताको दर्शन भइहाल्यो।
अब आज
अब माताले नमस्कार जा
चिसो छैन,
नमस्कार, रोगी रोगी छस् भन्नुभयो।
चिसो छैन।
म हिँड्दै
यहाँबाट हामी सायद सुकुटे बिचतिर बस्छौँ होला।
सुकुटे बिचतिर हामी बस्छौँ।
अनि भोलि बिस्तारै घर जान्छौँ होइन सर?
सुकुटीको जाने
पर्सि पुग्ने गरेर जाने होला। हामी चिया खानु बसेका छौँ। दाइ यो ठाउँ
पोखरी बनाएको कि बनेको आफै? दाइ, यो पोखरी बनेको कि आफै बनेको?
यो आफै बनेको सर, यो उहिलेदेखि हामी बच्चा हुँदा, तर यस्तो ठुलो चाहिँ थिएन। पछि यो छेउमा अलिकति माटो हालेपछि झन् ठुलो भयो।
दाइको नाम चाहिँ के हो दाइ?
मेरो पदम श्रेष्ठ सर,
प्रधान श्रेष्ठ। यहीँ बस्नुहुन्छ?
मेरो घरै यो लाइन
ए यो खोला चाहिँ ए पोखरी चाहिँ के नाम हो दाइ? यस शिव पोखरी।
यो शिव पोखरी सर
बोट सोट पनि रहेछ।
थियो। यो भैँचाल गएपछि थाहा बस्यो सर।
ए बन्दै गर्दै हो?
यो भैँचाल नजानेसम्म उल्काले चल्यो।
हजुर।
जब भैँचाल गइसकेपछि मान्छेहरू कता कता गयो, कता कता यहाँको मान्छेहरू विस्थापित पनि भएर गयो
ए भनेर अरू ठाउँमा सरेर गयो।
अरू ठाउँतिर, कोही आफ्नोतिर बच्चा बच्ची कम भयो नि सर।
ए माछा छ दाइ यहाँ?
छ टाउट माछा के छ, असला धेरै जस्तो असला माछा छ। ऊ त्यत्रो केटाहरू टन्नै थियो। ऊ त्यो केटाहरूले अहिले जाल त्यो थाप्नु नहुने, तिनीहरूले त्यो पास हालिदिएर गयो। ऊ त्यो ऊ हेर्नु
ए त्यो ग्रुपले? ए
पाउँछ पाउँछ।
हजुर,
माछा छ अरे।
यो क्लबले त्यो रोक्यो हालेको छ त्यो।
हजुर,
हो,
ए
स्वयम्भूबाट त्यहाँबाट 3 किलोमिटर जस्तो छ।
त्यो सीतापाइल त म पुगेको छु।
ए दाइ अनि यो मन्दिरको नाम चाहिँ के हो दाइ?
यो शिव मन्दिर सर
ए शिव मन्दिर।
मेला लाग्छ यहाँ
लाग्छ सर। यो बाला चतुरी दसैँ र शिवरात्रिमा
शिवरात्रिमा। बाल चतुर्दशीमा बत्ती बाल्ने होला नि
बत्ती बाल्ने हो सब यो छ औँसीमा।
दाइ चाहिँ भनेपछि यहीँ बस्नु भएको छ, उता जस सर्नु भएको छैन?
म बसाइ सर चाहिँ छैन सर, अब
हजुर, काम चाहिँ बाहिरै गर्नु।
घर चाहिँ सूर्यबेनतिर छ।
ए कस्तो रमाइलो ठाउँ रहेछ है यो ठाउँ चाहिँ।
यो हिउँ पर्दा त धेरै रमाइलो हुन्छ सर यहाँ।
यहाँ हिउँ नै पर्छ अझ
ए हिउँ त यहाँ त कस्तो कुरा गरेको, 3 फिट।
3
अब हिउँ नपरेको यहाँ भयो करिब करिब भन्दै 5-7 वर्ष भएछ।
ए 5-7 वर्षै भइसक्यो।
तर यहाँ त पुरै गाडी जाम हुन्छ नि त, स्कर्ट ल्याएर के अरे त्यो टायरवाला के हो ल्याएर।
ए त्यस्तो हिउँ पर्ने ठाउँमा अहिले उनै नपर्ने।
हिमालमा हिउँ छैन सर। अब यहाँको त कुरा छोड्दैन, यो त बढीमा बढी यो 3100 मिटर हाइट होला। ऊ माथि गएपछि त्यसमा गएपछि 3200 हो।
हजुर।
अब यो फिल्म सिटी बन्ने भनेको यही नेपालको
यही हो पहिलो फिल्म
पहिलो फिल्म सिटी। यहाँ बोर्ड छ नि यहाँ उतापट्टि, हजुर के भन्छ
ए
बनाएको चाहिँ छैन।
बनेको छैन, बत्तीको लाइन लग्यो, रोड लगिरहेछ, त्यति हो।
हजुर,
अब यो राज्यकै
यहाँ ड्रोन उडाउनु पाइन्छ है?
पाइन्छ सर, पाइन्छ।
उडाउने हो त दाइ?
आए पर्दैन किन सबै त्यसै देखेर
एकछिन चिया बनाउनु कुर्नै पर्छ।
उडाउनु हुन्न यो कसले के को चाहिँ।
तर दाइसँग बोल्न खुब रमाइलो लाग्यो दाइ।
यहाँ हाम्रो यो स्कुलमा सर 1200 बच्चा 1100 बच्चा हुन्थ्यो पढ्ने।
हजुर।
पहिला।
अहिले 150 छैन
सरकारी हो।
सरकारी।
अनि यो भवनको त्यो डिजाइन पनि ऊ रहेछ नि दाइ।
अनि बोर्डिङले लगायो।
यो भैँचाल पछाडि बनेको छ। त्यो भैँचाल अगाडिको त ऊ त्यहाँ हेर्नु न, लामो लामो ऊ त्यस्तो ऊ त्यहाँ छ नि, ऊ त्यो टाइपको थियो, ऊ तल ऊ त्यो टाइपको।
डिजाइन पनि फरक रहेछ। हजुर। ए
त्यो चाहिँ अस्ति बनाएको भैँचाल पछाडि जस्ताको त्यहाँ 2-3 वटा त भत्कायो चाहिँ होइन, नत्र भने त उहाँ भित्र त्यो फोटो छ पुरै ढुङ्गाको कारण।
हजुर हजुर। यो बाहिरबाट आएर बनायो कि यस यहीँको स्थानीयले बनाएको डिजाइन?
यो चाहिँ यो संस्थाले बनाएको छ।
ए संस्थाले हो।
यो चाहिँ नि त्यो भैँचालमा आएको थियो नि संस्थाहरू।
हजुर। त्यही त हेर्दाखेरि डिजाइन चाहिँ खतरा रहेछ।
यसको चाहिँ करिब करिब यसको तलको फाउन्डेसनै सर यसको 12-13 फिट तल खनेको छ यो।
आमा।
चट्टानमा भेटाएर, चट्टान पुरै तलको रक माटो भेटाएर त्यसबाट उचालेर अनि त्यसलाई त्यो यिनीहरूको डिजाइन चाहिँ कस्तो छ अरे नि, सिधा बनायो भने हाम्रो घरको डिजाइन बनायो भने भैँचालले अलि हल्लाउँछ अरे।
हजुर। ए
यसको चाहिँ कस्तो छ भने यस्तो कि यस्तो तरिकाले, अनि यताकोले यता ठेल्ने, यताकोले यता ठेल्ने, त्यही भएर त्यस्तो मजबुतले बनाएको छ।
हजुर।
त्यतिखेर यो होला करिब करिब धेरै चाहिँ नभनौँ, यो संस्थाले यसलाई कति जति लगानी गर्यो होला, अनुमान 20-25 करोड जति लगानी गर्यो होला सर, यो
लौ न हो र।
गऱ्यो होला। यो तपाईँको बर्खाभरि परेको पानी त्यो भित्र फिल्टर भएर बस्यो भने 5 वर्षलाई पुग्छ अरे।
हजुर। हो र।
अन्डरग्राउन्ड ट्याङ्की राखेको छ त्यहाँ, कहीँबाट पानी ल्याउनु पर्दैन, त्यही पानी।
ए
अनि त्यो भित्र यिनीहरूले त्यो कोइला नुन होइन
डेन्जरै बनाइदियो रहेछ। हजुर।
चिनी राख्दै नराख्ने हो।
नराख्दै नराख्ने दिदी।
त्यस्तो तरिकाको ट्याङ्की बनाएको छ त्यहाँ।
दाइ चिया खानुहुन्थ्यो कि नखाने भयो?
खायो सर, खायो सर, खायो भर्खर खायो।
ल अहिले चाहिँ हामी ब्रेकफास्ट खाँदैछ सर म एउटा अम्लेट छ अनि यो चाहिँ अब त्यस्तै रहेछ है, पुरी र ब्राउन ब्रेड थियो, मैले चाहिँ खाइनँ। तर अब यो बटरमा गर्दाखेरि ठिक छ, मिठै छ भनौँ। अब नखाने कुरा धेरै रहेछ मैले। अब के भन्छ, अब यहाँबाट हामी सरलाई अहिले अलिक ठिक छ, हिजो बेलुका अलिकति सन्चो भएको थिएन। अब काठमाडौँ जान्छौँ हामी सिउसुन है। हेरल्ड इन्भेस्टिगेसन भने जस्तै निरञ्जन इन्भेस्टिगेसन चाहिँ खासै ठिक लागेन मलाई। गाह्रो छ